हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा।
नै छैन है, चिसै छैन।
र आज चाहिँ हामी आलु रोप्न जाँदैछौँ। आलुको बिउहरू खेतहरू देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ छ पिना, हामी चाहिँ एकदम अर्ग्यानिक तरिकाले रोप्ने हो, खाने हो, आफूले खाने, जति फल्छ फल्छ। यो चाहिँ पिनाको धुलो, अनि त्यसपछि यो आलुको बिउ, यो गाईको मल। जग्गा चाहिँ खन्न सुरु गर्नुभएको छ। यहाँ भाउजूहरूको चाहिँ तल्लो खेत हो यो, हाम्रो दाजुको। हामी यहाँ भाउजू र म चाहिँ यो आलु रोप्ने खेतला हो, हाम्रो चाहिँ आलु होइन। ल साथीहरू, हाम्रो चाहिँ आलु रोप्न सुरु भयो। यस्तो गर्नुपर्छ, सुरुमा चाहिँ यस्तो खाल्टा खनेर अब यसमा यसरी मल हाल्दै जाने हो। मल अनि त्यसपछि छिटो तिम्रो मल ओसारी हाल के।
साथीहरू नि आऊ आलु रोप्नु।
कति हाल्ने भनेको क्या?
आउँदै सकिरहन्छौँ त, कति हाल्नु?
कति यति एउटा ड्याङमा दिदी?
साथीहरू, यो दुईवटा चाहिँ अलिक कामचोर कामचोर छ। यो कामचोरहरूलाई पनि यहाँ काम लाउनु ल्याएको आज। दह्रो दलाउने हो, दह्रो। आज यस्तो मल बोकाउने हो कि यिनीहरूलाई। यस्तो गर न, ऊ त्यो बोरामा यसरी उ गरेर उगा दुईजनाले ल्याऊ, अनि त्यसपछि हाल न, अनि हाल्दा भइहाल्छ नि।
होइन, ठ्याक्क एक एक ऊ हुन्छ,
साथीहरू कराउँदा कराउँदा हुन्छ हौ। यो दाजुलाई पनि कराउनुपर्छ लास्टै।
बोरामा ल्याउन
एक एक ऊ ड्याङ ड्याङ ठिक्क।
बोकिराख, हेर्न परिरहेन एउटा।
यता पनि भाउजूहरू पनि काम गर्दै हुन्छ। यहाँ तल्लोबाट
हस्
त्यसमा नहाल्ने,
यहाँ दिपे भाइहरूको,
हाल न त्यसो नि
त्यसमा त हालेर
यो चाहिँ दिपे भाइहरूको हो। यता पनि रोप्दै हुन्छ, यता चाहिँ अर्कै तरिकाले रोप्दै हुनुहुन्छ, अनि हामी चाहिँ अर्कै तरिकाले रोप्दैछौँ। अब कसको फल्छ है बढी खन्ने बेलामा? ल सँगै खन्नुपर्छ है। कसको फल्दो रहेछ, भाउजूकोमा फल्दो रहेछ कि दाजुकोमा फल्दो रहेछ है? आलु हेरौँ है।
कति यति यति हालिदियो।
बिजिता बिस्तारै हाल त, माथिबाट नहाल, यस्तो धुलो उड्यो कि आमामा।
म के हाल्दा उता कि
रोपे त्यहाँबाट लिएर नि
तपाईँहरूले अर्को औषधि हाल्नु भएको छ नि त, के अरे डिएपी, के
मल
भाउजूहरूले डिएपी पोटास
अझै
मल अलि पुगेन जस्तो लाग्यो मलाई यिनीहरूमा।
केमा
यसो झ्याप झ्याप हाल न, यसो गरेर
एउटा भाँडा उठाइले न के बिच्दा
माथिबाट हुँदैन त।
भयो
यो अल्छी काम गरे। ऊ त्यो बोरामा उठाइले न, त्यो ज्याकेट खोल, ज्याकेट खोल,
क्या मैले भनेको बोरामा यसरी यहाँ उठाऊ, यसरी न
न खोल्दिनँ।
चाँडो भएको
यही माथि उठाऊ, अनि दुईजनाले लग, दुई पैसा मात्रै, अनि झर्को भयो।
जाँड भयो
पहिला सुरु बुवाले खनेकै छैनन्, अनि त्यति लगेर के गर्नु? बुवा पनि कति ढिला गरे त काम।
साथीहरू, म पनि आलुको बिउ लाउँदैछु।
माटो हाल्नुपर्छ हौ पपी, त्यतिकै कहाँ
फेरि माथि हाल्नुपर्छ यहाँ भाउजू।
कुहिहाल्छ नि, कुहिहाल्छ नि।
ओ भाउजू हो,
आलु हाल्दै आएर
माटो हालेर त हुन्छ भाइ, माटो हालेर हुन्छ।
ल रोप्दैछौँ आलु।
माटो माथिबाट राखिदिने अनि फेरि छोपिदिने।
यो पर अलिक यति रोप धेरै पर भएन त, यो धेरै पर होला त उहाँहरूले पनि।
नजिक नजिक यहाँ नजिक गरेर छ, दुई दुईवटा राख नि यता। मैले ठुल्ठुलो बनाएको नि
ए यहाँ
त्यो पिसाब गर्ने ठाउँ घुमिदिउँ त,
छ,
आएको
त्यस्तो देखेको।
टुसा आएको राख,
सबै त्यो साथीहरू सबै उयो गरेर काटेको।
यो मल तयार।
आया हात चल्दो रहेछ। अब त्यो रोप्ने अहिले पुगेन भने त,
पुग्छ
पुगेन भने एउटा मात्रै रोपिदिनु।
पुग्छ।
तर धेरै पर भयो क्या यो प्वाल चाहिँ, होइन भाउजू?
यसो रोप्याएर मैले फर्स्ट टाइम देखाएँ। मैले नि यो
उयो यो पर धेरै धेरै पर हो।
पर भएन, पर भएको पर भएको आँटीले गरे, यो बुवाले गरे।
त्यहाँनिर त्यो कसले गरेको कस्तो राम्रो गरे, यहाँनिर कसले गरेको?
अलि ठुल्ठुलो बनाएको कि मैले, दुईवटा दुईवटा अट्छ नि त। लामो लामो हाल्नु एक ठाउँ, यसो अलि लामो लामो हालिदिने क्या यसो।
आलुको बिउ डल्ले
ए ल ल
अलि हाल, त्यसमा अलि पुग्यो।
आयो छोड्नुपर्छ क्या भाउजू। लु बिजी त तिमी चाहिँ यस्तै माटो यस्तै अलिअलि हालिदेऊ, एकजना दुईजना म हाल्नु पर्दैन।
जा।
माटो हालिदिनु मतलब यसमा यसमा
अँ हो यस्तो, अँ अलिअलि थोरै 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 थोरै
लु
यसरी भयो
यसो गरेर क्या यो यसरी भयो सबैमा।
भयो,
छोपिने गरेर म चाहिँ छोपिने गरेर ल। ल यसरी क्या भित्र भित्र
बिहा यसरी भयो।
अँ अँ
फुलपछि बिहान पानी क्या टुप्पो मर्दैन नि त्यो भनेको। हेरौँ आइडिया फेल खान्छ कि सफल खान्छ। यस्तो आइडिया धेरैचोटि गरियो, खै खासै सफल
यहाँ आइडिया चाहिँ गरेको थिएन त, अलिक ल भयो होइन।
खा जस्तो नि लाग्दैन। पबीले त मैले 2000को त प्लास्टिक ल्याएर पनि ओढाएँ मलाई, यस्तो राम्रो आलु आएको थियो,
त्यो त टुसारो पर्ने टाइममा रोपेर हो क्या त।
भरे त छैन।
यसलाई अलिक उ गर क्या पहिले।
आलु
ए डल्ला डल्ला मल अलिक गरेर मसिनो त्यसरी अनि रोप। यो पारल सिकाउँदा सिकाउँदै सिकिने हो के हो?
कसले मिहिनेत गरिबस्छ बिचरा। यसरी हाल्नु
त्यहाँ
पिन्डोको
अलि माटो हाल्नुपर्छ है बिच त, अलि छोप अलि छोप, म अलि छोप्नु।
यस्तै बेलामा रोप्नु पर्छ हामीले है। पानी तर यस्तो कस्तो तात्नु थालेको छ नि होइन भाउजू? ऊ त जमिन त तात्नु थालेको छ नि।
गर्मी।
उयोहरूले अलिक जमिन तातेपछि रोप्ने हामीलाई चाहिँ जमिन हुन्छ क्या।
कस्तो छ रहेछ अहिले
यहाँ बिचमा अलिक फराकिलो भयो क्या है।
त्यहाँनिर चाहिँ अलिक फराकिलो भयो।
त्यही भनेको दादालाई राखिदिनु त धेरै पर रोप्नु पर्ने भएको छ कि त।
अब यहाँबाट सिधै तानेर गर्ने नि।
यसरी हो।
यति गरेर
यो यतिको त ठिकै छ होला नि होइन?
ओर्केर हाल्ने बाङ्गो र टिङ्गो पारेर माटो हाल्ने।
यो ठिकै होला। तर यहाँ पनि अलिक ठुलो भयो क्या।
ठुलो मल पुरिदिएको त।
मुला यता सर्नु त।
त्यो बिचमा जान्छ होला, त्यो बिचमा जान्छ पर हाल्नु ल मल हाल त।
भयो
फेरि हाल्नु त्यहाँ। ए भयो भयो, त्यो त धेरै पर पर गर्नुभयो क्या त। हो त, त्यहाँ गएर हाल्नु
बुवाले
एकछिनमा हुने काम।
क्या।
फेरि माटो हाल्नु बिगारेर
यो कति छिटो भरिन्छ होला त दादा? यो पालो त कति छिटो भरिन्छ त?
पऱ्यो। ड्याङ बनायो भने थाहा हुन्छ, अड्कल हुन्छ, यसमा अड्कलै नहुने
पुरा इन्ची टेप्दै राम्रो होइन।
भयो।
भएको थिएन नि।
बाँधेछ के होला आलु पनि खै
तल भुइँमा फल्ने होइन नि त दा, अन्त्य हो त उता।
माथि फल्ने हो।
ल हामीले यो लाइन चाहिँ सिधाउन आँट्यौँ। अब यहाँ चाहिँ यस्तो गरेर टक्क
पानी अमला हो कि हलेदो हो यो?
हरे त
म त पानी अमला हो।
मैले पानी आउनु त्यो खानु रे आमा पानी हाल्नु
टाका बिगार परेर जान्छ, खानुहुन्छ केही नै।
मरिँदैन त्यो खाएर होइन।
राम्रो औषधि हलेदोको त औषधि बनाउँछ।
आमा यहाँ त लागेर हाल्नु त मिल्दैन हो।
सक्यौँ यो लाइन सक्यौँ।
अनि हामीले अब यसमा पानी चाहिँ कसरी लाउनु? नउम्रिकन पानी लाउनु नमिल्ने हो।
अलिअलि उम्रिन्छ अनि पानी लाउनु।
यस्तो छ आलुको बिउ चाहिँ, पहेँलो आलु हो यो चाहिँ साथीहरू। धेरै मल चाहिँदैन रे, धेरै पानी चाहिँदैन रे।
ड्याङमा लाउने हुने बित्तिकै पाइप खोज्छु
यस्तो पहेँलो आलुलाई चाहिँ धेरै फल्छ रे। यहाँ पनि हालेछ नि भाउजू। ए कस्तो यो बिचलाई हाल भनेको त म हाल भन्दै त हाल्नु। अब चाहिँ हाम्रो अन्तिम आलु रोपाइ 81 सालको आलु रोपाइ सिद्धिनु लाग्यो।
बाँकी होला त।
तपाईँले किन त्यो माइक राख्नु हुँदैन तपाईँको त्यो उसमा?
अनि मायाको छैन, मायाको छैन।
यो बोराहरू हटा त, यहाँ नि हाल्दाखेरि पुर्छ। त्यो ठोसे ठोसेबाट आउँछ नि मल।
साथीहरू अब हामीले आलु रोपिसक्यौँ। स्टोरेज फुल भनिसक्यो कि
म हेरिदिन्छु कि छैन।
भइरहेछ। के भयो? खै आलुको बिउ कहाँ हो? ए आलुको बिउ यहाँ ल्याउ ल्याउ, कसले मात्रै
बिउ बिउ
छिटो छिटो
बढी हुन्छ भने त यहीँ छु।
अलिकति तल तल यति हुन्छ नि, ठुल्ठुलो ताना छ नि त, त्यही भएर रहेछ क्या। फेरि कुनै कुनैमा यस्तो अलिक नउम्रेको नउम्रेको छ, त्यसमा चाहिँ बाक्लो हाल्दैछु। त्यो साह्रै बाक्लो छ।
यहाँ एउटा एउटा हालिदिउँ भने क्या, यो ठोसाबाट आउँछ कि के गर्छ पुर्दिउँ किन
घाम चाहिँ देख्दैन, ठोस के यता गाछले ठोस, तल ठोस, यता गाछले बुझ्छ
मुनि आयो
राम्रो ध्यास
भयो।
जस्तै खाला।
दुई भयो भने भयो भयो। यहाँ छिटो छिटो।
यहाँ
त्यहाँ मल लिएर आउनुपर्छ होइन?
अँ
ल ल
यहाँ त त्यो आगो लगाए जस्तो भयो भाउजू।
खै खन्नु
ए भयो, त्यति धेरै नगरिदिनु। त्यो त पहिले नै उता ड्याङ लगाए जस्तो भयो अघिल्लो होइन।
अलिअलि गर्नु त मल लिएर
यसको पछि फेरि ड्याङ चाहिन्छ, माथि छ नि त आलु।
हाल त्यसमा।
उता पनि अलिक गहिरो बनाउनु भएको छैन क्या, माथि माथि नै गहिरो भएको छ नि आलु चाहिँ मल हाल्दो। फेरि
अब यसमा पुर्यो।
अब यो झन् माथि टुङ्कुडे
झन् यसमा धेरै फल्ला।
ल बुवा फलेर खान्ला भनेर बसेर।
उब्ले मल पनि के एउटाले मल थोरै के त बाहिर लिएर आएको, धेरै फला जस्तो धेरै नै फला जस्तो लाग्छ यो मल हलाइदिएर।
बिचरा एकचोटि म लिएर न आऊ। के हेरेर बसिरहने?
साथीहरू हामीले चाहिँ आलु रोपिसक्यौँ।
लिएर छिटो।
आलु रोपिसकेर हामी सबैले बाई बाई गरेर इन्ड गरेको भिडियो पनि थियो। त्यो चाहिँ स्टोरेज फुल भएर भिडियो भएन छ साथीहरू। अनि यत्तिकैमा अब इन्ड गरिदिएको हो। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथीहरू। अब आलु फलेपछि देखाउने छु कतिको आलु फल्छ साथीहरू, हेर्दै जानुहोला।